नेपालीको सल्लाह खरानीको डल्ला भने जस्तो कुरा भयो। आजको सल्लाह चाहिँ खरानीको डल्ला जस्तो।
आज राजनीतिक पार्टीहरूले पनि अधिकांशले यो विषयमा चाहिँ सहमति जनाउनु भएको छ। त्यो दिन दुई तिन दिन कुरौँ बढीमा, त्यसपछि यदि गृहमन्त्रीज्यूले सक्नुहुन्न भने चाहिँ मेरो विनम्र उहाँलाई अनुरोध के छ भन्दाखेरि मैले सकिनँ भनेर राजीनामा दिनुहोस्।
एमाले जस्तो पार्टी भनौँ, कङ्ग्रेस पार्टीहरूले त आज खुलेर भन्नुभयो नि त, हाम्रो त सैद्धान्तिक सहमति रहेको छ भन्ने कुरा त हामी सबैले नै सुन्यौँ। तर सरकार पक्षबाट चाहिँ हामी तयार छौँ भन्ने खालको केही पनि कुरा आएन। निर्वाचन आयोगले पनि कति क्लियरली के भनिदियो भने हामी चाहिँ तयार छौँ, पछि गएर आयोगले मानेन भनेर हामीलाई चाहिँ दोष नलगाउनु होला, त्यही भएर के के गर्ने आज यहीँबाट छलफल गरेर निस्क्यौँ भनेर भन्नुभयो। तर गृहमन्त्रीले केही पनि एड्रेस गर्नु भएन आज। अनि यो समस्या गृहमन्त्रीको मात्रै हो भने चाहिँ हजुर कुर्सी छोडिदिनुहोस्, किनभने निर्वाचनमा रिफर्म नभइकन चाहिँ निर्वाचन जान सकिँदैन, पाइँदैन।
विदेशमा रहेका नेपालीहरूले पनि भोट हाल्न पाउन्, हैन? र बेजिल्लाको पनि भोटिङ चाहिँ नि हामीले यो शुभारम्भ कम्तीमा गरौँ।